नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी मामु छोरी यता माथितिर घुम्न आएको, डाँडातिर। डाँडा हुनाले यस्तो देखिन्छ हाम्रो पछाडिको भ्यू चाहिँ। हो, यहाँ चाहिँ दुईजना साथीहरू बसिरहेछ गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर। अनि उतापट्टि चाहिँ उसको साथी छ यहाँ छेउमा एक्लै छ ऊ चाहिँ। यहाँ आऊ ल छोरी, यहाँ आऊ, यहाँ आऊ न। अनि मेरो छोरी चाहिँ यहाँ हिँड्दैछ, यसरी यसरी घुमेर हिँड्दैछ। ऊ यहाँ यस्तो भ्यू देखाएको छ, पारी कहाँ कहाँसम्म देखि जाँदैछ। यहाँ चाहिँ चौरी रहेछ सानो बस्ने ठाउँ, त्यही भएर हामी चाहिँ यहाँ बस्नको लागि घुम्नको लागि आएको। यस्तै कस्तो घाम, पुरै घाम, पुरै घाम। यहाँ दुईजना चाहिँ त्यहाँनिर साथी यसरी हिँड्नु हुँदैन क्या, गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा साथी हिँड्नु हुँदैन, यसरी एक्लै बस्नुपर्छ। त्यो छुट्टै छ। ए आऊ यता आऊ, ऊ छोरी फेरि खेलेको खेलै छ यहाँ, ऊ एक्लै। यहाँ आऊ त, ऊ काउ पनि छ हेर्न आऊ न। वा के खेलेको? उसलाई त यस्तोमा खेल्न खुसी भएर यहाँ भुइँ कोटा कोटै माटो नखेला, ऊ त जहाँ गयो नि माटो खेल्ने। मेरो छोरी चाहिँ जहाँ गयो नि माटै मात्रै खेल्छ। ऊ चाहिँ हावाले कपाल सबै उडाएर यहाँ सबै तलतिर यस्तो छ गएर मान्छेहरू घर बनाउनु धमाधमी काम छ, घर बनाउनु लागेको लागेको मान्छेहरू। ऊ घुम्दै बसौँ न भन्छ, नजाने रे ऊ घर। हामी चाहिँ यहाँ यता यता आएको, मामा छोरी हिँड्दै हिँड्दै वाकिङ आएको। यहाँ हिउँ चाहिँ अब त्यो कोटाको कोटै हो, भुइँमा के भेट्छ भने नकोटाउ त्यो त्यस्तो फोहोरी। यहाँ आऊ त, यहाँ आऊ। कस्तो राम्रो पो रहेछ यहाँ त बस्ने ठाउँ, मलाई त थाहै थिएन यहाँ यस्तो छ भनेर। तर उ त्यो माथितिर त आउँथ्यो, तर यहाँ त यस्तो, तर पहिलातिर घाँस हुन्थ्यो नि त, पुरै घाँसै घाँस, त्यही भएर नि नदेखेको होला। यस्तो छ, हामी मामु छोरी घुम्न आएको ठाउँ है। यतिकै हामी हावा खान निस्केको घरबाट है, वाकिङ गर्न निस्केको, यस्तो ठाउँ भेटायो हामीले त है यहाँ। ओ यहाँ चाहिँ काउ पनि छ, उसलाई चाहिँ गाउँ जस्तो लागेर यहाँ।
डिलमा छु, डिलमा।
कहाँ छु?
डिलमा।
यहाँ भन्नु न, आऊ यहाँ आऊ न, यहाँ आऊ त। छ्या, पपीको अँ पनि रहेछ। छि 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 छि, त्यो तिमी चाहिँ फोहोर फोहोर टिप्छौ। तिमीले किन फाल्नु त? ऊ त फोहोर फोहोर नि टिपी जान्छ ऊ चाहिँ। यहाँ यहाँ हेर है, यहाँ हेर, आऊ यहाँ आऊ न। फोटो खिच्दैन? फोटो नखिच्ने, म चाहिँ गएँ ल। फोटो खिच्न आऊ न, फोटो खिच्न आऊ न। यहाँ छ यस्तो बिजोग छ साथीहरूको यहाँ। लाबुबु यहाँ आऊ न। ए मेरो छोरी फोटो खिच्न आएको रे डाँडामा, कति राम्रो है फोटो खिचिदिएको। ल्या पोज दिँदैछु फोटो खिच्यो भनेर है। ल आऊ छोरी हामी। यहाँ आऊ त छोरी, कस्तो राम्रो भ्यू देखेको, सबै पारी पारीसम्म देखेको नि, रमाइलो। उसले चाहिँ फेरि यस्तो छ, ढुङ्गा टिपेर हिँडिहाल्छ। ढुङ्गा चाहिँ किन बोकेको ढुङ्गा? हँ, जाउँ अब घर। उसलाई अब यस्तो चौरी यस्तो ठाउँ देखेपछि त जानै मान्दैन। यहाँ यसरी बस्ने, अब घर नजाने, घर नजाने, घर जाउँ है अब। यस्तो माथि माथिसम्म देख्दैछ है। आऊ है छोरी आऊ, अब हामी त जाने। अब घामले आँखा हेर्नु हुँदैन हौ मेरो त, घाम हेर न, घाममा यसरी आँखा हेर्नु। दिदीहरू फोटो खिच्नु पर्ने भन्दै थियो। आँखा घामले आँखै हेर्नु हुँदैन हौ, चस्मा लाएर आउँदैछ। छि, ऊ चाहिँ फेरि फोहोर खेलिहाल्छ ऊ, उसको कामै त्यहाँ फोहोर खेल्ने, माटो कोट्याउने, ढुङ्गा बोक्ने। ए गोबर टिपेर हिँडेछ। छ्या, के हो यो? पपीको जस्तो छ। ऊ त पपीको बोके जस्तो चाहिँ। छ्या, मलाई नछौ है, पपीको हो कि त्यो काउको हो? तिमी कति फोहोर ह्यान्ड गर्नुपर्छ छोरी, छोरी त्यो फोहोर। अरे म फेरि नटी गर्नुहुन्न है। अब जानु। यो बच्चा घर नजाउँ भन्छ त, अब यहीँ बस्छ, यहीँ बस्छ, कसरी बस्छ यहाँ चाहिँ? घर नजाने रे, घर जानुपर्छ छोरी, हामी दुईजना त घर जानै मान्दै छैन त। ल आउन, आउन त, आउन त, ऊ पर हेर ल। पैसा यहाँ ल्याऊ, यहाँ ल्याऊ। अहिले पैसा खस्छ अनि दादाहरूले लान्छ। अनि अब मेरो छोरीले चक्लेट खान्छ घरमा गएर, के पो खान्छ कुन्नि। ल आऊ छोरी, आऊ आऊ, जाउँ जाउँ जाउँ, ल आऊ। छिछि छिछि फोहोर छ। ल आऊ, आऊ न। हामी हिँडेको मामु छोरी, छोरी छोरी त्यहाँ हिँड्दैछ, लुसुक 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 उकालो झर्दैछ छोरी। अब लडोस् न, गाउँ जस्तै लागेर उसलाई, गाउँ जस्तै लागेर उसलाई, त्यही भएर ऊ यहाँबाट जानै मान्दै छैन कि। हिँडेको हामी चाहिँ अब बिस्तारै हावा खाँदै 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 मामु छोरी है। ओइ खुट्टा त डरै टेक्दैछ, छे त्यहाँ लड्छ, खाल्टा जाँदैछ त्यो लड्छ है। हिँडेको छोरी अब टुक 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 लाएर, ए लड्छ फोहोर छ। ल हामी मामु छोरी हिँडेको, खुट्टा यस्तो टेक न। हामी मामु छोरी चाहिँ आयौँ, घर फर्किसक्यौँ। अब किन त्यस्तो गरेको? ऊ त टोपी फाल्दै हिँडेको छ नि त्यो फोहोरमा। यता चाहिँ यस्तो सफा बाटो छ। तिमी नटी गऱ्यौ। ऊ दादाहरू खेलेको हेर, बच्चाहरू खेलिरहेको देखेर ऊ मात्तिएर टोपी फाल्दै कुदिरहेछ नि। दादाहरू ठुल्ठुलो छ, बल खेल्छ, तिमी सक्दैन। ल गाउँभरि पस्यो, गाडी आयो, गाडी आयो, मेस्सीहरू लड्यो दादाहरू। छैन कुखुरा, गइसक्यो कुखुरा। पख पख पख, गाडी आउँछ, गाडी आउँछ नि, अनि भङ्ग लाग्छ। हामी चाहिँ घुमेर पनि आइसक्यौँ। अब चाहिँ घरमै चटपटे बनाएर खाने भनेर मामु छोरीले यहाँ नर्मल पिरो धेर मसला हालेको छोरीले खान सक्दैन नि त, त्यही भएर नर्मल आलु राखेको। अब यसमै के के छ सबै काटेर हालिदिने। धनियाँ पनि राखिदिएको छु मैले। अनि आलु, काँक्रा, गाजर साजर सब हालेर एकैचोटि नर्मल मिक्स गरेर खाइदिने। अब यसमा अरू अरू पनि हाल्दा त मिठो हुन्थ्यो, तर छोरीले धेरै खान सक्दैन नि त, त्यही भएर खोर्सानी पनि नराख्ने, यत्तिकै नर्मल राखेर खान्छौँ अब हामीले। सब्जीहरू गरिराखेर, सब्जीहरू भन्नाले यो उयोहरू। अनि यो चाहिँ हल्का बदाम। नचलाउ न एकछिन, मामु छोरी खाने हो ल। बदाम पनि राखिदिन्छु थोरै। अनि अब चटपटे बनाउँदै हो क्या छोरी, तिमी र म चटपटे खाने होइन? फेरि ऊ मेरो छोरी चाहिँ यस्तै गर्छ कि, घर घर र घुरघुर कुर्सी तानेर हिँडिहाल्छ यो। मेरो छोरी चाहिँ नट्टी बदमास छ। यहाँ चाहिँ मैले आलु राखेको छु, गाजर, मटरको साथ काँक्रा, बदाम, टमाटर राखेँ। अब नगर न छोरी। अनि भुजा राखेँ। यति मामु छोरीको आज खाजा नै के हो? चटपटे। दिदीलाई नै राखिदिनु भनेको छ होइन छोरी। ल, अनि एकछिन ह्यान्ड नहाल न, तर ह्यान्ड वास गरेको छ है भर्खर। अनि यसमा यहाँ थोरै यो के भन्छ, थालमुट पनि राखिदिने। ए उची हात हालेर केही छैन हौ, तिमी चाहिँ नटी नगर न, एकछिन नखाने के, तिमीलाई दिन्छु त म, पिरो हाल्दिनँ म तिमीलाई। अनि यहाँ चाहिँ थोरै यो चाउचाउ पनि राखिदिन्छु। नगर न तिमीलाई, उसलाई फेरि मेरो छोरीलाई चाहिँ यस्तो चाउचाउ साउचाउ जङ्क फुड भनेपछि चाहिँ उसलाई हुरुक्कै हुन्छ, हुरुक्कै। थोरै आज चाहिँ यस्तै खान्छ मेरो छोरीले पनि खाजा, यही खान्छ, अन्डा खान्छ। ऊ लड्यो नि, अब स्याउ खान्छ है। ल लु न, उता बसेर खाने क्या अहिले मामु छोरी है।
ल, अब यसमा चाहिँ थोरै लेमन पनि हालिदिन्छु, थोरै मात्रै, यति मात्रै भयो, सिम्पल तरिकाले। अब यसलाई मजाले मिक्स गर्ने। अब छोरीले म खाने है, छोरी रेडी हो ल खानुलाई। हाम्रो चाहिँ यो चटपटे नै होइन के हो, चटपटे जस्तो मात्रै हो। मामु छोरीको है यो चटपटे जस्तो मात्रै, तर यसरी खाँदा नि मिठो हुन्छ। त्यो भैयाहरूकोमा चाहिँ बढी के के हाल्छ नि त, सस त्यो अजिनोमोटोहरू, त्योभन्दा त्यसरी खाएको नि मिठो हुन्छ। पानी नराख। ल। खुर्सानी नहालिकन सिम्पल अलिअलि चाहिँ हालेको मेरोमा चाहिँ। देख्छ नि त हाल्नु यस्तो केही छैन हाम्रो है। अरू केही पनि नहालेको मसलाहरू। भुजासँग।
भुजासँग हामी चाउचाउ खाँदैछौँ।
तिमी एप्पल पनि खाऊ ल, एप्पल पनि खाइदिन्छु है। नगर नि त्यस्तो। त्यो कसको ल्याएको रहेछ त्यो?
दिदीको।
के गरेर ल्याएको रे?
एक झापड हानेर ल्याएको।
एक झापड अरे। पुगु दिदीको झ्याप हानेर ल्याएर। सरी। हिजो दिदी गएन, दिदीले थाहा पायो भने दिँदैन। नपिकाउनु हुँदैन ल। ठाउँ ठाउँमा पर्न। मिठो भयो? मिठो भयो? खाने हो त्यसो सबै। अहिले प्याज चाहिँ हाल्न बिर्सेछ हामीले। हाम्रो सिम्पल पनि एकदमै सिम्पल नै। चटपटे होइन क्या यो भुजा।